यताबाट भिआइपीको गएछ टोली। हामी भिआइपी नै, हामीभन्दा भिआइपी।
अतिथि देव भव भन्दैछ नेपालको यो धरा, स्वागत गर्छौँ। यस अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभयो। अशक्त तथा मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूको नेपाल प्रहरी श्रीमती सङ्घका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूको सक्रियतामा राहत सामग्री आदरणीय व्यक्तित्व श्री निरञ्जन श्रेष्ठज्यूलाई हार्दिक स्वागत।
कष्टकर जीवनयापन गर्न विवश बेवारिसे भएर चालनमा लिएर आइएको मानव सेवा आश्रम भरतपुर।
श्रीमती सङ्घका उपाध्यक्षज्यूहरू तथा अन्य पदाधिकारीज्यूहरू।
भन्ने मूल मन्त्रका साथ स्थापित नेपाल प्रहरी श्रीमती सङ्घले
स्वीकारेर पाल्नुहुने मेरा आदरणीय।
आएका हौँ। नेपाल प्रहरी श्रीमती सङ्घ चाहिँ हाम्रो यो 31औँ वर्षमा लागेको छ। हामी चाहिँ यसरी नै सेवा गर्ने उद्देश्यले नै हाम्रो श्रीमती सङ्घ स्थापना भएको हो। हामी विभिन्न ठाउँमा गरिराखेको छौँ। अब यो चितवनमा रहेको यो मानव सेवा आश्रममा चाहिँ पहिलेदेखि सुन्दै आएको, यहाँ गर्न मन थियो। यसपालि हेटौँडा मध्य क्षेत्रीय श्रीमती सङ्घ हेटौँडाले यो एउटा आयोजना गरेकोमा यसमा सहभागिता हुन पाएकोमा म ज्यादै खुसी छु। नेपाल प्रहरी श्रीमती सङ्घबाट पनि हामी आफै मिलेर पनि गरेका हौँ यो, र मध्य क्षेत्रीय प्रहरी श्रीमती सङ्घले आयोजना गरेको।